हाँसिरहेको छ। ल बुहारीसँग कुरा गर्न त, बुहारीले के भन्छ?
सीता।
अनि बुहारी आए खुसी लागेको छ नि त आमा?
लागेको छ, रमाइलो लागेको छ,
लागेको छ है। ल यति भयो अब।
आमा आज पानी परेको छ, पानी पर्दाखेरि नि मेरो आमालाई म भेट्न छाता ओढेर लर लर आउँदाखेरि तपाईँलाई कस्तो लाग्यो?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो है, मलाई पनि रमाइलो लाग्यो। बुहारी झन् कति खुसी मानेको, हाँसेर बाबा मेरो आमा आउनु भयो, मेरो आमा आउनु भने यसरी ताली मारेर बुहारी कति खुसी भएको। तै रुन्छ कि भन्ने डर लागेको थियो, रोइन। म चाहिँ बरु रुँ रुँ लाग्यो आमा, मेरो आमा देखाएर रुँ रुँ लाग्यो।
किन त बाबु, किन त बाबु?
म आमाको आज अवस्था हेर्दाखेरि आमाले पाएर आज म नेपालको भजनको कीर्तनको म पहिला हुँदाखेरि म रुन सकिनँ, हाँस्न मन लाग्यो। आमाको यो दुधको भारा मलाई कसरी तिर्नु भनेको थियो, यहीँ मैले तिर्ने अब आमाको। ल बुहारी हेर्नु कस्तो खुसी भएको।
आमा म किन आएँ थाहा छ? अब जिउँदो भगवान् हेर्न आएको।
ल, राम्रो राम्रो।
ल है, अब जिउँदो भगवान् भने तपाईँ नै हो। यहाँसम्म छोरा बुहारी आँखा देखाउने खुट्टा टेकाउने तपाईँ नै हो होइन? त्यही भएर तपाईँलाई यसो भेट्न मन लागेको छ। अनि अब तपाईँ सिकाएपछि जे जे गरौँला गरौँला, अहिले सिका छौन्जेल अब बुहारीले दिन्न कि केही गर्छ कि भन्नु पर्दैन, म गर्छु, चिन्ता नगर्नु
ल
आमा कान्छी बुहारी नातिनी बुहारीले माया कति गर्छ?
होइन।
उसैले बचाइराखेको हो,
उसैले बचा हो। ल त्यसलाई मुरी मुरी धन्यवाद मेरो बुहारीलाई।
उसैले
ल
ल उसैलाई पनि फलोस् फुलोस् उन्नति प्रगति गरोस् भनेर आशीर्वाद सधैँ दिनु।
दिइरहेको छु, दिएको छु राजु, मैले दिएको छु सबै मेरो छोरा।
सधैँभरि तपाईँको आशी दिए आशी लाग्छ, सराप दिए सराप लाग्छ।
ल अब म नेपालको एउटा भजनको पहिला भए विश्वको पहिला होस् मेरो छोरो भनेर आशिष दिनुहोस् है।
ल
अब राजु बाहिर गए पनि राजु नाति छ जस्तो लागेको छ होइन, बुहारी भए पनि छोरै जन्मिएर आएको रहेछ बुहारी हो है।
मलाई उसैले
मलाई खुसी लागेको छ। ल
छोरा त बाह्र घोच कहाँ पुग्छन् कहाँ पुग्छन् नि आमा, गर्ने छोराले हो।
हेर्नु नातिले हेर्नु भिडियो गरेको हजुरआमालाई।
पलाती नि के हो नाति पलाती।
पनाती पनाती अझ ओ खो आमा पनाती पनाती, हाम्रो आमा खुसी भयो, हाँसे हाँस्नु आमा।
अनि
दाँत छैन
भाग्यमानी छैन त।
मलाई यहाँ औँला हाल्नुहोस्।
हान्ने।
ओ खो अब बुहारीलाई हाले है त, बुहारीलाई।
ल ल भाग्यमानी हुनु भनेर बुहारीलाई आशीर्वाद।
ओहो।